दर्शकवृन्द नमस्कार। धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि। यहाँनिर धनुराशिका महानुभावहरूका लागि विशेष गरिकन जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, देश तथा विदेशमा छरिएर यो अखिल ब्रह्माण्डमा छरिएर रहनुभएको छ, उहाँहरूका लागि महापरिवर्तन यो देवगुरु बृहस्पतिको चालले ल्याउँदैछ 15 मई 2025 बाट सज्जन। एकदमै शुभकारक हुँदैछ। सिधै देवगुरु बृहस्पतिले सेभेन्थ हाउसमा धनुराशि हुने जातक जातिकाका लागि इन्ट्री गर्दैछन्। छैटौं घरका बृहस्पति यानि सिक्स्थ हाउसमा गोचर गरिराखेका बृहस्पतिको चाल एकैचोटि सिधै इन्ट्री तपाईको चाहिँ सेभेन्थ हाउसमा हुनु, यो कोही चान्चुने परिवर्तन होइन, यो महापरिवर्तन रहनेवाला छ धनुराशि हुने महानुभावका लागि। ए गुरुकुलले मजाक मजाकमा भनिदिनु भयो, हाँसो मजाकमा उडाइदिनु भयो, नसोच्नु होला। विगतलाई फर्किनुहोस् एकचोटि, तब थाहा हुनेछ वास्तविकता के हो, जीवनको रियलिटी सो के हो, बल्ल प्रदर्शन हुनेछ। त यहाँनिर विशेष छैटौं घरमा थिए हजुरको अघिल्ला पिरियडमा। उसो त वर्षमा एकचोटि बृहस्पतिले राशि परिवर्तन गर्छन्। यो 12 वर्षपछिको महासंयोग हो धनुराशिका जातक जातिकाको लागि। 12 वर्ष भनेको चान्चुने कुरा होइन। 12 वर्षपछिको सप्तम घरमा धनुराशिका जातक जातिकाको लागि विशेष महापरिवर्तन हुँदैछ। यहाँ देव गुरु बृहस्पतिको, कोही बृहस्पतिको हुँदै छैन, सिंगल बृहस्पतिको, यो देवताको गुरु बृहस्पतिको हुँदैछ सज्जनबिन, जसले हजुरलाई एउटा नयाँ पोजिसन, नयाँ लाइफ जिउने कला सिकाउनेछ सज्जन। देवगुरु बृहस्पतिको चालले स्वत स्फूर्त रूपमा। त यहाँनिर देवगुरु बृहस्पति जब छैटौं घरमा थिए अघिल्ला पिरियडमा, अहिलेसम्म पनि छन्, आजको डेटसम्म पनि सज्जनबिन, जुन 14 मईसम्म रहनेछन्, 15 मईमा बल्ल परिवर्तनशील गतिमा रहनेछन् देवगुरु बृहस्पति। त यहाँनिर विचार गर्नुहोस्, छैटौं घरमा जब थिए बृहस्पति, हजुरलाई के भएन? हानिकारक नै भयो, शुभ हुने त कुरै छैन। विदेशको अप्लाई गर्यो, ए बाबा पैसा मात्र खर्च, अप्लाई गर्यो भिजा रिजेक्ट, इक्जाम दियो रिजेक्ट, परीक्षा प्रतियोगितामा अगाडि बढ्यो रिजेक्ट। ओहो, तनावको स्थिति सिर्जना भएको थियो कि थिएन सिक्स्थ हाउसमा गएको बेलामा? अब सेभेन्थ हाउसमा गोचर गर्दैछन् देवगुरु बृहस्पतिले, महासंयोग लिएर आउँदैछन्। एक वर्ष पुरै 12 महिना तपाईँको चाहिँ देवगुरु बृहस्पतिले इन्ट्री मार्नु एकदम महालक्की साबित हुँदैछ धनुराशि। भाग्यको असली खेल तपाईँको चाहिँ गुड न्युज बल्ल प्राप्ति हुँदैछ। यहाँ शत्रुलाई पनि हेरेको हेरै गर्ने बेला उत्पन्न हुँदैछ सज्जनबिन। यहाँनिर विशेष गरिकन पहिलेको पिरियडमा शत्रु लागेनन् कि शत्रुको झेल्नुपर्ने जति सबै झेल्नुभयो, कैयौँले डुबाए, कैयौँले फसाए सज्जनबिन। यहाँनिर विशेष सिक्स्थ हाउसमा थिए बृहस्पति, देवगुरु बृहस्पतिको चाल। यहाँ देशमा कोही राष्ट्रमा मात्रै राजनीति हुँदैन, प्रत्येक घर घरमा राजनीतिक हुन्छ। फ्यामिली फ्यामिली बीच, फ्यामिली मेम्बर बीचमा तपाईँको चाहिँ व्यक्तिगत व्यक्तिगत बीचमा तपाईँको चाहिँ राजनीतिक, यहाँ हजुरलाई राजनीतिको शिकारमा पारेको थियो बृहस्पतिको जुन अस्त्र हुन्छ त्यो अस्त्र चलेको थियो सज्जनबिद। यहाँनिर वास्तविकता यही नै हो, यो युनिभर्सल ट्रुथ हो सज्जनबिन। यो कोही चान्चुने हाहाकार भ्युज बढाउनको लागि होइन, जे सत्य हो त्यही बताउँदैछु। तितो लाग्न सक्छ तर वास्तविकता यही नै हो। ऋण, कैयौँ व्यक्तिहरू धनुराशिका ऋणमा चुर्लुम्मै जाकिनुभयो सज्जनबिन, जो अहिलेसम्म पनि उठ्न पाउनु भएको छैन। शत्रु, ओहो शत्रु त कति हुन् कति, सत्यानाशै पार्न लागेका छैटौँ घरमा बृहस्पतिको गोचर हुँदाखेरि। रोग बाधा, हजुरको कैयौँ ठाउँमा पेनको प्रब्लम, तपाईँको चाहिँ बाधा, शरीरमा कष्टदायी स्थितिहरू निम्तियो, बाधा, काममा अप्ठ्याराहरू बन्यो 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 भन्यो, लास्टमा चौपट।
भोलि बन्छ भन्यो छैन, पर्सि बन्छ भन्यो छैन, पाँचौं दिनमा आइजा भन्यो छैन। कोर्ट कचहरी मुद्दा मामिलामा धाउँदा धाउँदा हैरानको स्थिति बनेको थियो। धनु राशि हुने जातक जातिकाका लागि धन पनि स्वाहा खर्च, शरीरको इनर्जी पनि खर्च, फोक्कट्याकको तपाईको चाहिँ विकारको यहाँनिर खर्चको स्थिति, धन हानिको स्थिति, मान हानिको स्थिति, आफ्नैले पनि राजनैतिक गर्न छोडेनन्। यहाँ धनुराशिका जातक जातिकाको कुरा गर्दैछु म। सिक्स्थ हाउसमा जब तपाईको चाहिँ बृहस्पति थिए आजको डेटसम्म पनि सज्जन सत्य हो या होइन, हजुरको जीवनमा यदि लागू भएका खण्डमा कमेन्टमा आउनुहोस्। विश्वको कुन कुन देशबाट हजुर हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा आएर म्यासेज छोड्नुहोस्, के के भएनन्, के के भए। यदि सत्य हो भने सत्य हो भनिदिनुहोस्, यसमा डराउनु पर्ने कुरा केही पनि छैन। एकदम निडर भएर, खुल्ला भएर। त अब सेभेन्थ हाउसमा गोचर गर्दैछन् देवगुरु बृहस्पतिको यो महापरिवर्तन हुनेछ सज्जनवृन्द। सिक्स्थ हाउसबाट इन्ट्री सोझै बाँड्दैछन् यहाँनिर। धनुराशिका जातिकाका लागि यो जस्तो खुसीको कुरा सायद केही पनि हुनेवाला छैन। हेर्नुहोस् विदेशको काम कसरी बन्छ। अब फरेनर कन्ट्रीका लागि तपाईँको चाहिँ जुन अप्लाई गर्नुभएको थियो कसरी बन्छ हेर्नुहोस्, शुभ कारक कसरी बन्छ, प्रेम जीवन कति आनन्दित हुँदो रहेछ, बल्ल जिउने मौका हजुरहरूका लागि प्राप्ति हुनेवाला छ सज्जनबिन। गरिएका काम कारोबारहरू शुभ बन्ने स्थितिमा रहनेवाला छन्। पहिले त जहाँ हात हाल्यो त्यहीँ शून्यता, त्यहीँ डुब्यो के सिधै, त्यस्तो स्थिति बनेको थियो यहाँनिर पहिलेको स्थितिमा। अब शुभ कारक रहेको छ हजुरको सप्तम हाउसमा तपाईँको चाहिँ जब देवगुरु बृहस्पतिले तपाईँको चाहिँ चाल चले अनुसारले एकदमै शुभ कारक रहनेछ। 11औं घरमा दृष्टि रहनेछ, 11th हाउसमा दृष्टि रहनेछ। 11th house के हो त त्यो जान्नुहोस् अब पहिलो कुरा। 11th house यानि ड्रिम्स, हजुरका सपनाहरू जुन थिए तिनलाई साकार गर्ने ठाउँ हो 11th house कुण्डलीको। सपनाहरू बुन्नु मात्र ठुलो कुरा होइन, साकार गर्नुहोस्। साकार गर्ने बेला देवगुरु बृहस्पतिले गोल्डेन टाइम हजुरहरूका लागि छुट्याइदिएका छन्। अबको 12 महिना सज्जनबिन, 15 मईबाट सिधै 12 महिना। साथसाथमा इन्कमको हाउस पनि हो 11th house, यानि 11औं घर कुण्डलीको आय आर्जन के छ आय त्यो देखाउने ठाउँ हो। साथमा कतिको ग्रोथ हुन्छ, यानि भिजन हजुरको कतिको सक्सेस हुन्छ त, सपना देख्नुभयो साकार कतिको हुन्छ त्यो पनि 11th हाउसले यहाँनिर देखाउँछ। 11th हाउसमा गुरुको दृष्टि पर्दैछ त राम्रो शुभ यसै हुनेवाला छ। हजुरको इन्कम सोर्समा होस्, हजुरको कामहरू बनेर होस् या सफलता प्राप्ति भएर होस्, यहाँ वैदेशिक यात्राका काम कारोबारहरू पनि अपूर्ण थिए, पूर्ण हुनेवाला छन्, बल्ल बल्ल साकार हुने दिन आउँदैछ। यहाँनिर धनुराशि हुने महानुभावहरूका लागि खुसी र आनन्दताको सीमा हुने छैन सज्जनबिन, अत्यन्त शुभ कारक शुभ घडी रहनेछ। साथसाथमा 11th हाउसमा मात्रै तपाईँको चाहिँ दृष्टि दिने छैनन्, लग्नमै उसो त धनु राशिको स्वामी ग्रह पनि बृहस्पति रहेका छन्। बृहस्पति यानि मान्नुहोस् साक्षात् पालनहार भगवान विष्णुभन्दा पनि केही फरक पर्नेवाला छैन, यहाँनिर एउटै हो। त यहाँनिर लग्नमा, 11th हाउसमा, थर्ड हाउसमा कुण्डलीको बहुत महत्त्वपूर्ण रोल खेल्नेवाला छ। थर्ड हाउस यानि पराक्रम भाव, हजुरको पराक्रम हेर्नुहोस्, पहिलेको भन्दा 10 गुणा बढेन छ भने मलाई भन्नुहोला, लेखेर राख्नुहोस् एउटा डायरीमा। 10 गुणा पराक्रम, पैसा कमाउने जोस, जाँगर, लेजीपना बिल्कुल हट्नेछ हजुरको शरीरमा भएको, स्वतः हट्नेछ। जोस, जाँगर, इम्युनिटी पावर सिस्टम हर चिजमा राम्रो हुँदै आउनेवाला छ। स्वास्थ्य बिग्रेको थियो भनेपछि स्वास्थ्यमा पनि सुधार अवश्य पनि हुनेछ। हेल्थमा यहाँनिर विशेष गरिकन धनुराशि हुने जातक जातिकाका लागि प्रमोसनका योगहरू पनि बनेका छन्। हजुरको प्रमोसनका योग, जब जागिर प्राप्ति हुने योग र साथमा तपाईँ सफलता प्राप्तिका योग, हजुरको प्राइभेट सेक्टरमा भए पनि जागिर त जरुर हुनेवाला छ यदि हजुर क्यापेबल हुनुहुन्छ भनेपछि। क्यापेबल हुँदा हुँदै पनि रिजेक्टको अवस्थामा पारिदिएको थियो, हजुरको क्यारेक्टर शुभ हुँदा हुँदै पनि रिजेक्टको अवस्थामा पारिदिएको थियो भनेपछि अब पारेर देखाओस् त यहाँ सेभेन्थ हाउसमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले के चाल चल्दो रहेछ।
शुभ कारक स्थिति बन्दैछ सज्जनवृन्द। र साथसाथमा शनिको अढाई दशा छ, त्यसलाई बिल्कुल पोइन्टमा राखिदिनुहोस्, घेरामा राखिदिनुहोस्। शनि भनेका कर्मकारक ग्रह हुन्, कर्मको फल दिन्छन् कलियुगमा, साक्षात देव पनि हुन्, न्यायका अधिपति ग्रह। बिहान उठ्नु शनि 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 10 चोटि भनिदिनुहोस्, शनिको दोष गयो सज्जन, केही पनि रहनेवाला छैन। र कर्म शुभ गर्नुहोस्, शनिले मुख्य रोल यहाँनिर कर्ममा पार्छन् सज्जन। यदि हजुरको कर्म शुभ छ, शुभ फल जरुर प्राप्ति हुन्छ। अशुभ कर्म छ, दण्ड अवश्य दिन्छन्, फेरि यहाँनिर बाधक पनि बनिदिन्छन् तिनै शनि। तर कर्म गर्नुपर्नेछ, शुभ कर्म गरेर अगाडि बढ्नुपर्नेछ। यहाँनिर धनुराशिका महानुभावहरू हजुरहरूका लागि विशेष गरिकन जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूको पुराना मुद्दा मामिला, फैसला हुन नसकेका मुद्दा मामिला, कोर्ट कचहरी अन्य चिजमा फसिराख्नु भएको थियो या फसाइएको थियो या डुबाइएको थियो भनेपछि उत्रिने बेला आएको छ सज्जनवृन्द। जुन शुभ कारक शुभ फल घटित हुनेवाला छ धनुराशि हुने महानुभावहरूका लागि एकदम बेजोड सफलताको वर्ष पनि रहनेवाला छ। लेखेर राख्नु सज्जनवृन्द, देवगुरु बृहस्पतिले कहाँसम्म शुभ कारक गर्नेछन् हजुरलाई। हजुरको लभ लाइफ, रिलेसनसिप, दाम्पत्य जीवन, सन्तान क्षेत्रमा एकदमै सफलता कारक रहनेछ यहाँनिर। अर्को विशेष पोइन्ट छ हजुरका लागि, पराक्रम क्षेत्रमा, पराक्रम भावमा शनि यहाँनिर देवगुरु बृहस्पतिले हेरे सँगसँगै एकदम मेच्योरिटी हजुरमा, एकदमै लगनशीलता कुनै पनि काम कारोबारमा शुभ कारक रहनेछ। ज्ञान, बुद्धि, विवेक, काम गर्ने हौसला, बलले काम गर्नुभयो तब अब चाहिँ बुद्धि नामक अस्त्र चालु हुनेवाला छ। यहाँनिर बृहस्पतिको बुद्धि नामक अस्त्र जुन रहेको छ, विवेक नामक अस्त्र जुन रहेको छ, शालीनता नामक अस्त्र जुन रहेको छ, भद्र नामक अस्त्र जुन रहेको छ, यी अस्त्र देवगुरु बृहस्पतिसँग छन्, जो स्वभावैले बृहस्पतिलाई दिएको छ सज्जनवृन्द। त यो चिज धनुराशिका जातक जातिकालाई मिल्दैछ। एकदमै लक्की गुड समय, राइट वे पक्ड्ने समय, लाइफको प्रेजेन्ट पार्ट यानि तपाईँले पास्ट छोडिदिनुहोस्, प्रेजेन्टमा पनि धोका भयो, तर अब फ्युचर एकदमै सुनिश्चित रहनेवाला छ। अबको दिनमा शुभकारक फल यही समय हो हजुरको प्रगति गर्ने। उठ्नुहोस्, जाग्नुहोस्, एकदम शुभकारक रहेको छ। अनलाइन डिजिटल मार्केटले पनि शुभकारक बनाएको छन् हजुरका लागि। मिडिया क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरहरूका लागि पनि बेटर रहनेवाला छ अबको समय। पराक्रम भावमा यानि ट्राभल्स क्षेत्र यानि घुमघामका क्षेत्रहरूबाट पनि हजुरलाई लाभै प्राप्ति हुनेवाला छ। पार्टनरसिपमा साथी भाइ 2, 4, 8, 10, 15, 20 जति छन् हजुरको काममा सक्सेसता प्राप्ति गराउनेछन् सबैले सज्जनवृन्द। र एक प्रकारको तपाईँको चाहिँ म्यारिज लाइफको जुन तपाईँको चाहिँ विवाहका योगहरू पनि यहाँनिर नबनेका होइनन्, विवाहका योग मडराइराखेका छन् चौतर्फी रूपमा। जसको विवाह भएको छैन उहाँहरूको यो 1-1.5 वर्षको पिरियडमा विवाहको योग पनि बनेको छ। वैदेशिक यात्रा पनि प्रबल सम्भावना 99% रहेको छ सज्जनवृन्द। 1% हजुरले सिग्नेचर गरिदिनु होला। साथसाथमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध या दाई दाजु भाइ दिदी बहिनीसँगको सम्बन्ध हजुरका लागि सपोर्टर बन्नेछन् यिनै व्यक्तिहरू सज्जनवृन्द। एकदम लाभकारक रहेको छ। शुभ परिवर्तन, बृहस्पतिको महाचाल, बृहस्पतिको यो घनघोर तपाईँको चाहिँ एक प्रकारको आनन्ददायक महापरिवर्तन रहनेवाला छ। केन्द्रमा आउँदैछन् धनुराशिको सज्जनवृन्द, एकदम लाभकारक रहेको छ। देवगुरु बृहस्पतिको प्रभाव एकदमै शुभकारक रहनेवाला छ। सङ्कट मोचन स्तोत्र, बाल समय रवि भत्से लियो तब तिहु लोक उजियारो, यो मन्त्र पुरै पाठ गर्नुहोस् प्रत्येक दिन। हनुमान चालिसाको पछाडि हुन्छ, हजुरले पाठ गर्न नभुल्नुहोला। प्रत्येक दिन 5 या 7 चोटि गर्नुहोस्, छुट्याइदिनुहोस् 5-7 मिनट है। र भगवान सूर्यलाई नित्य अर्घ अर्पण गर्नुहोस् ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा, जसले हजुरको सन्तान क्षेत्र, करियर क्षेत्रलाई एकदमै शुभकारक, आँखाको यानि तपाईँको चाहिँ रोशनीमा तपाईँको चाहिँ शुभकारक स्थिति र साथमा गरिएका कर्महरूमा सिद्धता ल्याउनेछन् सूर्यको प्रभावले। साथमा देवीको आराधना या देवताको आराधना या विष्णु सहस्त्र नामको पाठ, मैले पहिलेदेखि भन्दै आइराखेको कुरा, धनुराशिका महानुभावहरूले भगवान विष्णुको विष्णु सहस्त्रनाम इत्यादि मन्त्रहरूको पाठ गर्नाले पनि शुभकारक तिथिहरू यहाँनिर निम्तिन्छ, लाभकारक होइदिन्छ, घटित होइदिन्छ समय सज्जनबिन। एकदम शुभकारक रहनेवाला छ। लभ लाइफ, रिलेसनसिप हर क्षेत्रहरूमा चौतर्फी रूपमा सफलताका योगहरू बनेका छन्। जय रहोस्, शुभ रहोस्, मंगलमय रहोस्। हजुरहरूले यदि व्यक्तिगत रूपमा चिना टिप्पणी हेर्न चाहनुहुन्छ, कुण्डलीमा ग्रह खराब स्थितिमा चलेको छ, शान्ति गर्न चाहनुहुन्छ, विधि विधानले गुरुहरू राखेर अनलाइन माध्यमबाट पनि तपाईँको चाहिँ भगवान साम्ब सदा शिवजीको मन्दिरभित्रै बसेर तपाईँको चाहिँ पूजा आराधना गर्न चाहनुहुन्छ, अनलाइनको माध्यमबाट भए पनि गरौँ भन्ने सोच छ। हजुरलाई ग्रह गोचर केले बाधा पुर्यायो होला, ऋण रोग शत्रु बाधा भयले केले ताण्डव मचायो होला त मेरो जीवनमा, आफ्नो स्वयंको जीवनमा भन्ने यदि जानकारी पाउन चाहनुहुन्छ भनेपछि 9846647395 मा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर हो यो, मेरो आफ्नै नम्बर हो सज्जनबिन। शुभ रहोस्, मंगलमय रहोस्। कमेन्ट बक्समा गएर हर हर महादेव 10 चोटि, 5 चोटि, 7 चोटि जति सक्नुहुन्छ लेख्न सक्नुहुन्छ। भगवान पशुपतिनाथको कृपाले हजुरहरूका अधुरा रहेका प्रेम, अधुरा रहेका काम कारोबारहरू परिपूर्ण हुँदै जाउन्। नवीन समाचार सुन्न पाइयोस्, नवीन नवीन सफाई तपाईँको चाहिँ नयाँ नयाँ कार्ययोजना सफल बन्दै जाउन्। हजुरका आँटे ताकेका कर्महरू, ऋण रोग शत्रु दूर भएर जाउन्। शुभ रहोस्, मंगलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय।